Is question number 14D, exercise 1.3, functions chapter, Vedant Excel in optional mathematics class 10। मैले क्लास 9 यो है वेदान्तको ओपिटीको मैले सबै सल्युसन्स मैले अपलोड गरिसकेको छु, एउटा पनि बाँकी छैन है यो ओपिटी बुक क्लास 9 को। र सी म्याथको आधा जति मैले सकाइसकेको छु है, आधा बाँकी छ, त क्लास 10 को सकाइसकेपछि म कम्पलसरी पनि गर्छु ल। र तपाईँको आज सेकेन्ड पेपर छ है एसीमा। यो पालि त मैले है भ्याइनँ क्लास 10 को, अर्को पालि है क्लास 10 को बुक सकाएर है क्वेसन ब्याङ्कको र है क्वेसन पेपर जति छ सबैको सल्भ गर्ने मेरो प्लान छ है। हेरौँ कस्तो के हुन्छ ल। जय महादेव, जय शम्भुनाथ। यहाँ के छ भने if f of x is equal to 4x minus 17 and g of x is equal to 2x plus 8 by 5 and f of x is equal to g inverse of x। त मलाई यो एफ फङ्सन पनि यहाँ छ, यो एफ फङ्सन पनि यहीँ छ, डबल छ है, अनि जी इन्भर्स अफ एक्स निकाल्नुपर्छ हामीले, हो कि न? त मैले यो पहिला यो निकाल्नुपर्छ। त सबभन्दा पहिला है गिभन लेख्छु मलाई here F of x भनेको 4x minus 17, g of x is equal to के छ 2x plus 8 by 5 है। किताबमा पनि कन्फर्म गरौँ question. 4x minus 17 g of x 2x plus 8, 2x plus 8 by 5 ल। अनि यो जुन छ नि एफओएफ गिभन कन्डिसन छ, मैले लेखिनँ ल, म यसलाई जी अफ इन्भर्स है नाउ ल। नाउ अब यो मलाई जी इन्भर्स चाहिन्छ किनभने एफ फङ्सन दिएको छ है, एफ फङ्सन दिएको छ यहाँ, एफ यो दुईवटा फङ्सन एफ छ त दिएको छ, जी इन्भर्स छैन यहाँ कतै। जी इन्भर्स निकाल्नको लागि हामीले के गर्नु पर्यो, पहिला जी लेख्नुपर्छ। Now g of x is equal to 2x plus 8 by यो 5। र अब है यो जी इन्भर्स निकाल्न लागि यसलाई मैले के गर्नु पर्यो, जी अफ एक्सलाई वाइ है, वाइ लेख्न पाइन्छ, यो आउटपुट होला। अनि यो के छ 2x plus 8 by 5। अब यसलाई के गर्ने त है, यो to find g inverse, g inverse find गर्नको लागि है, to find g inverse, to find g inverse, to find g inverse है, to find g inverse interchange ल, interchange x and y. Okay, अब हामीले यहाँ वाइलाई एक्स लेख्ने हो, 2x लाई 2y लेख्ने हो, प्लस 8 अनि 5 को 5 ल। कन्स्ट्यान्टलाई के चेन्ज नगर्ने, एक्स र वाइलाई मात्र चेन्ज गरेको छ ल, एक्सको ठाउँमा वाइ, वाइको ठाउँमा एक्स। अब यसलाई सल्भिङ फर why गर्नको लागि पहिला वाइतिर यतातिर ल्याएर लेख्छु ल, 2y plus 8 is equal to यो 5 इन्टु एक्स 5x हुन्छ, और यो 2y is equal to के छ 5x plus 8 भनेको माइनस 8, और यो y is equal to के छ 5x minus 8, अनि यो मल्टिप्लाई छ नि 2ले, त्यता डिभाइडमा आइहाल्छ ल, त y is equal to आयो। त यहाँ लेख्न सक्नुहुन्छ तपाईँले that is g of यो के छ g inverse, g inverse of x is equal to, g inverse of x is equal to के छ यो 5x minus 8 by 2 है ल। अब हाम्रो यो भइसक्यो, जी इन्भर्स भइसक्यो छ, यो भइसक्यो। अब यहाँ गिभन कन्डिसन लेख ल, गिभन कन्डिसन्स ए यो निकाल्नुपर्छ हामीले एफ अफ एक्स ल। अगेन एफओएफ अफ यो एक्स, एफओएफ अफ एक्स भनेको के हो त एफ, यो ब्राकेटमा एफ अफ एक्स, त यहाँ के छ एफ को F, F of x के छ यहाँ f of x 4x minus 17 है। अब मैले यो फङ्सन यो एफ वाला फङ्सन यो एफ अफ एक्समा जे थियो नि यहाँ त्यही मैले यहाँ लेखेको छु। फेरि एफै फङ्सन छ, एफ फङ्सन छ भने यहाँ एक्स छ त यहाँ एक्स राखेको छ, अर्थात् यो फङ्सनमा है यो फङ्सनमा 4 को 4 लेख्नुहोस् है। अनि यो एक्सको ठाउँमा पुरै लेख्नुपर्छ ब्राकेट दिएर 4x minus 17 है। कस्तो गल्ती भयो, 4x minus यो 17 छ ल, देखिरहेको छ क्यामेरामा यो 4x minus 7, okay, this is what is this 4x minus 17, okay. अनि यो माइनस 17 फेरि माइनस 17, ओके। अब यहाँ के गर्ने हो, 4 4 16 अनि यो x minus 17 4 जा है त 7 4 जा 28, 7 4 जा 7 4 28, 4 1 जा 4 6, 4 1 जा 4 6 है, 68 आउँछ। 17 3 जा 51 अनि 17 8 6 ल 68 ल। अनि यो माइनस 17 है, माइनस 17 यो कति आयो हाम्रो 16 एक्स माइनस 60 70 80 5 50 85 ल है, 8 7 15 को 5 अनि 6 1 7 8 ल 85। त यो हाम्रो यो आयो है। त अब हामीले यहाँ त गिभन छ नि, अब गिभन लेख्न पाइन्छ नि त हामीले है। नाउ लेख्यो है, अगेन लेखेको गिभन ल, चाहे बट पनि लेख्न पाइन्छ है, बट है, बट पनि लेख्न पाइन्छ, गिभन पनि लेख्न पाइन्छ। Given FOF of x is equal to G inverse of x, okay. FOF of के छ यहाँ, FOF of x यो के छ 16x minus 85 is equal to G inverse of x, G inverse of x 5x minus 8 by 2। अब यसलाई मैले क्रस मल्टिप्लाई गरेँ भने यतातिरबाट गरेँ भने 5x आउँछ, यतातिरबाट गरेँ भने 16 छ त यतिबाट गर्छु ल 32 आउँछ यहाँ। और 16 2 जा 32 x plus ए सरी माइनस हुन्छ यो माइनस है, यो कति छ 32x minus है, 32x है माइनस छ यो, ओके। एन्ड 85 2 जा 5 दुनी 10, 5 2 जा 10, क्यारी 1, 8 2 16, 1 17 ल 170 is equal to योसँग यहाँ तल केही पनि थियो नि त 5x minus 80 आउँछ ल। यसलाई यतातिर है और यसलाई यतातिर घटायो भने कति आउँछ, म डाइरेक्टै घटाउँछु है यहाँ। यो 32x छ, यतातिर के छ प्लस, यतातिर आउनु माइनस हुन्छ त कति हुन्छ 32 माइनस 8 27 हो, 27 28 29 30 2 32 ल 27x आउँछ है, 27x। अनि is equal to यो माइनस 8 छ यतातिर माइनस 8 छ, अनि यो माइनस 170 यतातिर आयो भने के हुन्छ रफ हेर्नुहोस् त यहाँ, यो माइनस 170 यतातिर आयो भने प्लस 170 भयो, अनि यो माइनस 8 छ, 8 घटाउनु पर्छ यहाँबाट त कति आउँछ 162, 162। यसलाई 17ले डिभाइड जान्छ, 17 यसलाई म 6ले ट्राई गर्छु ल, 6ले त 17 6 एकचोटि चेक गर्छु ल, 17 6 चाहिँ कति आउँछ, 7 6 7 छक्के 42 ल, 7 6 42, क्यारी 4 अनि 6 6 7 8 9 10 ल, 17 ए 27 छ यहाँ है, 27 छ, 27 छक्के ल, 27 छक्के, 27 छक्के छ है। त 7 छक्के 42 है, 2 अनि क्यारी 4, 6 2 जा 12, 13 14 15 16 ल, 16 162 आउँछ है, 6 चोटिमा आउँछ है। ल तपाईँले यसलाई और लेखेर इम्प्लाई लेख्नुहोस् ल है, या इम्प्लाइज यो एक्स is equal to के हुन्छ 162 डिभाइड बाई यो 27 है। त 27 6 जा गर्नुभयो भने तपाईँको 162 आउँछ, 162 है, यानि कि 4 है, 6 हाम्रो एन्सर हो यो। यहाँ लेखिदिनुहोस् therefore x is equal to 6 answer. Okay, त हाम्रो सल्युसन त यो च्याप्टर पनि सिधिन लागेको छ।
अब 15, 16, 17 तिनवटा बाँकी छ है। ल, भिडियो राम्रो लाग्छ भने लाइक गर्नुहोस्, साथीलाई सेयर गर्नुहोस्। तपाईँको आज एसईई एक्जाम है, सेकेन्ड पेपर छ, राम्ररी है तपाईँहरूले होइन मिहिनेत गरेर जानुहोला है, शुभकामना छ। र जुन दिन म्याथ ओपिटीको है लेखेर आउनुहुन्छ त्यो दिन है अलिकति युट्युबमा आएर है अवश्य है भन्नुहोला कतिको सजिलो क्वेसन आएको थियो, कतिको इजी लाग्यो है। र मेरो युट्युब च्यानलबाट कसले है प्र्याक्टिस गर्नुभएको थियो। ल, जय महादेव, जय शम्भुनाथ, सबैको कल्याण है गरून्। जय महादेव, ओम नमः शिवाय।